ल उठाइन त नि उता पारि जानु। हामी चाहिँ अलिअलि बोल्नु पनि हो बाबु। अहिलेको बाटो अलिक खराब छ। लड्ने
यो बाटो नआउनु होला, लड्नु सफल हुन्छ।
लड्ने सम्भावना छ, तर्सिनु पछाडि बस्नु बाटो छैन।
बाटोमै घोराल खेल्नु खुब मजा आउँथ्यो होइन?
घोडल खेल्दा त यो बाटो नागिन्थ्यो नि।
यस्तो त हामी त आइरहेछ नि।
एकदम।
सोलो सोलोमा।
अब त यही बाटो मात्रै होइन।
भिडियो गर्ने मान्छे नै झन्डै काल्ला हान्ने हो।
यहाँ
यहाँ बनाउनु है।
यहाँ आइज सिधो।
दामी छ नि। ल हेर्नुहोस्, अन्डा खाएर पावर बढेर रनिङ हुँदैछ।
अन्डा 10वटा खाएको छ नि फेरि। 5वटा खाएको छ।
बाटो खराब। मार मार बाबु।
सक्यो।
तर पहिले पहिले यो अँगेरी खाएर बस्तु लडिन्थ्यो, अहिले लड्दैन फेरि।
गाउँको तारेभिरको जङ्गल। यसको नाम के हो? तिते तिल तिके अरे यसको नाम तिलके।
हो र? तिलके। एकचोटि मैले बाख्रालाई भुसुकमा दुई मुर्गी कुटेको लडिहाल्यो। अँगेरी खायो भनेको चिनी पानी र कमेरो पानी खुवाउनु थालेँ बाख्रा मैले कुटेर छ अनि।
अनि
मऱ्यो?
मरेन।
यो यसको नाम के अरे? भोला भकिलो।
होइन, भक्किमलो।
3 दिनसम्म मुन्टो पानी गएर अँगेरी खायो भनेर बोकेर घर लगेँ। दुई मुर्गी दिएको माथि चलाउने त मरेको खाइरहेको छ घरमा गएर दुई मुर्गी दिएको अगाएको बाख्रा लडिगयो नि।
ल
अनि एकचोटि मैले त्यस्तै बाख्रा हाम्रोमा टन्नै थियो त्यतिखेर। अनि त्यो घरमेको यतापट्टिको त्यो पाखामा बाख्रा चरिरहेको थियो। अनि मैले चाहिँ के गरेँ भने माथि डिलमा गएर सबैलाई उधो झारले कालाले खाँदा के भएको मेरो दिमाग है, यत्रो ढुङ्गा थियो होइन, ल ल भन्दै बाख्रा नि गइरहेकै थियो, ढुङ्गा लडाइदिएँ क्या बाख्रातिर।
हामीले तारभेरीको बाटो हिँड्दैछौँ।
बुइया गरेर एउटा बाख्रालाई त टाउकोमा ड्याङ लाग्यो है, बाख्रा त दिएर झर तलभित्र गएर यसो हेर्छु बाख्रा मरिगएछ।
ललिगुराँस
जाँदाहरू
बाख्रा मरेको।
खेद्दै लगेँ, लगेर अनि उसमा बाख्रा कुनै छैन एउटा बाख्रा। बाउले भोलिपल्ट हेरेछ बाख्रा छैन एउटा, ल कहाँ भयो के भयो त भनेर खोज्न थालेँ। खोज्न थालेँ, लडिरहेको छ पर
ए भन्नु के भन्नु भएन?
कहाँ भन्नु।
है यो घाँसको नाम के हो?
खर हो कि
खर्कीहरू
यो के अरे, यो रङ लाउने, रङ लाउनेको नाम के अरे?
यो त खोइ
यसलाई चाहिँ के पो भन्छ, घरखरे हो।
दरखरे। हो दरखरे। गाह्रो छ बाटो उन्यौ।
हो गाउँ गएर यस्ता घाँस पठाउनुपर्छ यहाँ।
यो चाहिँ गाउँमा घाँस काट्नु पर्ने है। आमा यस्तो यस्तो कति खुसी हुन्छ होला बस्तु भने।
बस्नु खुसी हुन्थ्यो यहाँ बस्तु पाल्ने मान्छे सक्यो त।
गाउँमा बारी बाँधै
गाउँमा बारी बाँझो, हाम्रो नेपालीमा कति मकै हुन्थ्यो गाउँ
म त अहिले त सब बाँधै।
जम्मैले नगरेपछि गर्ने मान्छेको पनि फल्दैन रहेछ अब।
हल्लाको रुख
हो।
फल्छ।
हो नि त, कसैले गर्दैन नि त्यो गर्ने मान्छेको पनि फल्दैन।
गाजीको फलेन कि क्या हो
त्यस्तो हुने भए त मौवा। यो घाँस त दामी खान्छ नि। चैत वैशाखमा धेरै काटिन्थ्यो है हामीले।
मौवा। त्यसको चाहिँ ऊ
यो घाँस के मौवा होइन, यो अर्को यो के अरे, यो बाँस कि के अरे?
बाँ
देखिरहेको छ मलाई।
हो त्यो अहिले देखिरहेको अगाडि जम्मै खाएको देखिरहेको।
घाँस त कस्तो खतरा यो त।
जङ्गलको बाटो हिँडेको होइन।
यो त हामी पहिला बजार हिँडेको बाटो आइगयो भने चेपबाट हिँड्नु पर्ने।
यस्तोमा चाहिँ पुरा लानुपर्छ।
मातेको मान्छे चाहिँ यस्तोमा हिँड्ने हो के? मातेको मान्छे हिँड्ने यस्तोमा दुईतिर ठोकिदियो लडिछ, अडाइहाल्छ, कहाँ लड्नु। यो पोखरी चाहिँ बोट बिरुवा के लेखी यो यहाँको चराचुरुङ्गीले खायो भने जम्मा हाल्लाई
पोखरी सरसफाइ अभियानमा लागेर जाउँ कि
हो त।
अहिले बिनाले भेट्यो भने यो एकैचोटि गरिदिन्छ अनि
यहाँ त यहाँ कहिले पानी भरि हुन्छ।
पानी आएको बेला आकाशको पानी भलबाढी।
पौडी खेल्नु जाने हो तपाईँ? घुँडा डुबेर फेरि नली ठोकेर गयो ल। लु।
झन्डै जानुपर्छ
काक। यो त कसरी है यतिको खल्ला घरीमा यतिको हावा कहाँ डाँडाको बाटो?
डाँडाकोबाट जाउँ कि ल जाउँ डाँडाकोबाट।
हजुर, डाँडाको बाटो जाउँ। रमाइलो रमाइलो, भेरी गुड तरिकाले यहाँ चिलाउने त्यो के भन्छ 10 अन्डा खाएको कमाल छ हामीसँग, जहाँ पनि हिँड्न सकिन्छ। काफल, ऊ काफल मैले 4 दाना,
तिमीहरूले चाहिँ कति खायो? मैले चाहिँ 5 जना खाएँ।
मैले दुईजना
3 दाना म, तपाईँ 5 दाना, 8। उयो त्यो किरा त्यो घाँटीमा हिँड्यो, किरा त घाँटीमा हिँड्यो।
चारजना चारजना खानु होला त।
दाइ 5 हौ, 5 तपाईँ, म 3, म 3।
हामी दुई दुई खायौँ।
तपाईँको अलिक दम छ नि त अन्डामा। अरू कुरा थियो अन्डा खानुमा चाहिँ तपाईँले कुखुराले भोकाको बेला मकै खाए जस्तो हो।
यो तरिका
अलिक धेरै छिटो हिँड्ने, बिस्तारै हिँड्ने गल्यो।
काफल खोइ ए उडा पो छैन त ऊ।
अहिले फलै बेला हो त।
ए एउटा दाना रहेछ हौ बिउ।
त्यो बेला चाहिँ हो।
एउटा दाना
आयो भाजी खाइसकेको छैन अनि कहाँ अहिले हुन्छ त?
एउटा चाहिँ कहाँबाट हाल्थ्यो?
अस्ति यो होइन यो नै हामीले आमा कम त खाएको।
त्यहाँ हिँड्छ नि घरबाट त्यो टन्नै थियो है।
आमा त्यस्तो
काफल भन्दाखेरि हामी दुई त्यो नेपाली स्कुल पढ्थ्यौँ। अनि यो आजभोलि चाहिँ छ काफल भएकै छ यो टाइममा। अनि ल शैक्षिक भ्रमण भन्थ्यो के। अनि शैक्षिक भ्रमणमा चाहिँ कता लान्थ्यो भने
भेन भेडा